डङ्ग्रिनी भन्दा खोलाले पनि चिनेको क्या।
चटपटी त साह्रै मिठो रहेछ, मुखमा हालेर पेटमै नपुग्ने।
हामी होटलमा आयौँ।
थियो अहिले पनि चम्चा नि छैन, काँटा नि छैन, कहाँ केले खानु म अब? लो हेर न, टेबलमा काँटा नभएर यस्तो सायदानी म खाँदैछु।
साइन्स रहेछ, मैले चाहिँ नबुझेर लाइसन कि लाइसन भने कति भिला भयो यहाँ। ज्योति दिजु, हामी के गर्दै छौँ?
हामी नारायणको पुलमा आइपुग्यौँ। नारायणको नदीमा डुङ्गा चढ्न जाँदैछ।
डर लाग्छ, डर लाग्छ। आउनु न जल्दी।
अलिक बढाउनु न।
कस्तो लाग्यो दिदी?
कस्तो रमाइलो लाग्यो।
ला कोही चाहिँ वाक वाक गर्दैछ। कस्तो लाग्यो दिजु?
डङ्ग्रिनी भन्दा खोलाले पनि चिनेको क्या।
यस्तो भोइचोर पानी मुखमै लाग्यो। हामी चटपटे खाँदैछौँ है।
चितवनको चटपटी त साह्रै मिठो रहेछ, मुखमा हालेर पेटमै नपुग्ने।
दिदी मिठो लाग्यो?
यस्तो मिठो रहेछ, यस्तो मिठो, खोकीको औषधि खाएको छु 3 टाइम, त्यही पनि चटपट खानु छोडेको छैन।
राम्री साह्रै। म नि खानु पऱ्यो नि अब, म नि खानु पऱ्यो नि दिजु। म त यो बन्दाहरू खाँदैन।
खान लागेकै रहेछ स्वामी रहन्छ।
मैले पछ्यौरा ओढेर बुढी आमा जस्तै।
के भएछ? नजर लाग्दैन नि
बुढी आमा होइन, बुढी आमा,
बुढी आमा, कि नजर लाग्दैन क्या।
के हो दिदी?
बुढी आमा होइन कि गुडी आमा हो कि? गुडी अनि आमा। यसो त बुझेको छ कि होइन, सेसनले हुन्छ, कानुन लाग्छ।
आफूलाई बैचा चाहिँ मन पर्दो रहेछ। कस्तो मिठो।
लोकल दुध हुन्छ क्या त्यहाँ ठाउँमा,
अझ खाइछु नि त।
लोकल दुध हुन्छ नि त यहाँको, लोकल दुधवाला चिया हो कि नारायणीको तिरमा मिठो छ।
मिठो छ? वा
खासै त म दुध चिया खान ग्यास्ट्रिक हुन्छ, बुढी भएर होला है, भए पनि खाएको छ।
त्यो के रातो त्यो घुम्ने प्लान त आउँदा आउँदै बन्यो अब।
हामी चाहिँ चितवनमा घुम्दैछौँ गाइज।
फेरि कपाल पुरा
ओ गाइज अब हामी खाना खान जाँदैछौँ।
आमा मलाई देखाउन, म नि क्यामेरामा आउनु पऱ्यो नि त। म चाहिँ नआउनु।
आइरहनु भएको छ, आइरहनु भएको छ त दिदी। मेलना दिदी आइरहनु भएको छ। म सक्क मस्किन्छु।
यहाँ चाहिँ बत्ती बलेन त, अलि अँध्यारो अँध्यारो भएछ। उता पर चाहिँ बत्ती गइहाल्यो।
गाइज सुनिस्यो न, खासमा लाइन्स चोक रहेछ।
भनिस्यो त भनिस्यो।
मैले चाहिँ नबुझेर लाइसन कि लाइसन भने कति बिला भएँ यहाँ, कति बिला भएँ म, साह्रै कमेडी भएँ।
लाइसेन्स कता भनेर सोद्धा त टेम्पू ड्राइभर मुर्छै।
लाइसेन्स भन्दा त है लाइन्स रहेछ खासमा,
नयाँ ठाउँ हुनु पनि केही छैन है।
छैन।
त्यो गर्नु पऱ्यो नि।
गाइज हामी लाइन्स चोकमा आयो। कति टाढादेखिबाट हाम्रो मेलिना दिदीले देख्नुभयो बरु, हामी दुईटीले देखेनौँ।
हामीले देखेनौँ भनेपछि हाम्रो विदेश काल लाग्यो विदेश काल लागेको त्यति नजिकबाट हुँदाखेरि पनि आँखा तिरिमिरी तिरिमिरी भइरहेको छ मेरो त भाइ।
लाग्यो कि क्या हो? अँ भने
ऊ अगाडि जानु भइसक्यो वा।
टुई जानुभयो उहाँ। हामी आँखै नदेख्ने भइसकेछौँ।
आमामा आँखा त कडा रहेछ उसको है।
हो नि, म चस्मा लाएर पनि नदेख्ने थिएँ।
बल्ल मेरो आँखा क्लियर भयो ल।
त्यही त,
कि मेरो आँखा हुस्सुपुर लागेछ त कि चितवनको टर्न लागेछ।
त्यही त।
लु आयो, देखि त्यो मामा भन्छ घर।
यी गाइस हामी यहाँ खाना खान आएको। बिहानको सुरुवात भइसकेको छ। यहाँ फेरि बक्स्यो। Good morning
Good morning.
from Chitwan. सबैलाई स्वागत छ।
नमस्कार।
सोधिका फ्रम फिलिपिन्स भन्नुभयो होइन। हामी होटेलमा आयौँ।
भ्लग सुरु भयो।
हाम्रो होटेल चाहिँ हो, यो चाहिँ ए हो, यो होटेल हो। अब फेरि
सबै छ दाइ खोइ त
दिदी हजुरलाई ब्रेकफास्ट कस्तो लाग्दैछ?
कस्तो मिठो।
तपाईँलाई कस्तो लाग्दैछ? दिजु
मिठो।
हेर्नु मेला दिदीको
अनि यहाँ हिजोदेखि कफी खान पाएको थिएन, कफी खान लागेको छु।
बुढाको स्ट्रेसले टाउको दुखाइदिए।
हेर न, टेबलमा काँटा नभएर यस्तो सायरानी म खाँदैछु। यसको मतलब चाहिँ यो हो कि रिसोर्स जे अभाइलेबल छ त्यसैलाई युटिलाइज गर्नुपर्छ भनेर।
राम्रो, ब्युटिफुल, सो ब्युटिफुल। हजुरको चाहिँ केही छैन, के छ?
मेरो सबै छ। अब ज्योतिले काँटा पाएन भने चाहिँ अब के गर्नु? अब चलाइ चाहिँ चक्कु, फेरि फुर्ती लाउँछ भक्कु। अब यस्तो
रिसोर्स युटिलाइजेसन, काँटा नभएर काँटै खोज्नु पर्दैन क्या, यसरी युटिलाइज गर्ने।
हो नि दिदी।
ल्याउ,
हेर्नु न गाइज, हेर्नु न, चम्चा मैले दिदीलाई दिएँ, अब काँटाले यो खाँदैछ। यस्तो
कति जाने कि रिसोर्स युटिलाइज गर्नलाई, सोर्स जे छ त्यही।
एडजस्ट गर्नु पर्यो। रिसोर्स जे एभाइलेबल छ त्यो युज गर्नुपर्छ। त्यही भएर
त्यो काँटामा नअटिँदै सिधै पिउँछु भन न।
सिधै पिउँछु। खोइ आउँदैन रहेछ।
ए मेरो प्लेटमा नि यस्तै छ है, छैन, जे छ त्यसैले खाने। अर्की चाहिँ एउटा ध्यान गर्दैछ। अर्कोले ससेज लिएर आयो फेरि, हे भगवान्।
यो तपाईँलाई
पेटुचा रख्लो रख्लो।
केटाले ससेज सुत्लाएर बसेस्।
Thank you दिदी।
छैन हाम्रो।
हामी चाहिँ यहाँ स्विमिङ पुलमा छौँ। यो चाहिँ होटल।
मलाई हिजो बोला बोलाई थियो कि अनि बिराम भएर नआएको भने यसो
लौ न रुबिना, बिहान पनि चम्चा काँटा नभएर म केले केले खाइथिएँ, अहिले पनि चम्चा नि छैन काँटा नि छैन, कहाँ केले खानु म अब? लो
हातले।
त्यतिले न
भयो, कति प्यारो।
हामी चाहिँ बाहिर बसेर खाएको लन्च।
यो घाँस काट्छु कसरी हे भयो नि त सब
यो चाहिँ होटल हो, यो चाहिँ खाना हो,
यो चाहिँ होटल हो, यो चाहिँ खाना हो।
यो चाहिँ होटल हो, यो चाहिँ होटेलको खाना।
यो भिभान्त होटल पनि राम्रो रहेछ भन न,
यो भिभान्त होटल पनि बेसरी राम्रो रहेछ गाइज। हजुरहरू यदि चितवनमा हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ कि।
भ्यूहरू राम्रो देखिन्छ।
यसको डेकोरेसन राम्रो रहेछ तल्लोदेखि नै।
आजको डेको लागि चाहिँ bye bye.
Bye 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 bye.
bye दिदी। दिदी हजुर टोइलेटमा मेन्सुरेसन भयो कि क्या? कति ढिला गर्नुभयो त?
त
भयो ए
भयो नि, 3 महिनाको एकैचोटि
प्याड चेन्ज गर्नु।
गरेँ, त्यो पनि 3 महिनाको एकैचोटि गरेँ।
आजको हाम्रो डे 1 चाहिँ कम्प्लिट भयो गाइज।
यस यस,
के भन्न चाहनुहुन्छ दिदी?
एकदम रमाइलो लाग्यो।
कस्तो रह्यो आजको?
भोलिको लागि त अझ एक्साइटेड म त।
ए आजको सेसन कस्तो भयो ओभरअल?
आजको सेसन कतिपय कुरा बुझिरहेकै थियो, त्यसमा पनि अब अझै कन्फ्युजन कुराहरू चाहिँ क्लियर भयो। स्थानीय निकायको विषयमा, बजेटको विषयमा, प्रोसेसिङको विषयमा। अब भोलि झन् अझै भोलि त पोख्तै भएर म त गएर 10 लाखै बजेट आउँछ होला। जे पाए त्यही बोलेको।
के हो यो? एलेक्सा सेसन कस्तो लाग्यो तपाईँलाई? के के सिक्नुभयो भन्नु यहाँ, भन्नु न।
एकदम राम्रो। हामीलाई चाहिँ लोकल लेभलमा गएर अब स्थानीय तह जस्तै नगरपालिका पालिकामा गएर चाहिँ हाम्रो लागि बजेट विनियोजन गरेको छ कि छैन, अब कुन तरिकाले ल्याउँछ, त्यसको टाइटल के छ भन्ने खालको कुराहरू चाहिँ आज सिक्यौँ हामीले। त्यही नै हो। खाना खाइयो, खोर्सानी लोकल खालको रहेछ, टोकेँ, मुटु दुखेर मर्न लाग्छ मलाई, त्यस्तो छ।
त्यो मिठो हुँदैन भने त मैले त्यही हिजो खाएको ठाउँमा भने हो।
ए
मलाई मिठो नलाग्यो कि
मलाई त मिठो लाग्यो पहिल्यै त्यहाँ हिजो खाएको ठाउँमा त नुन चर्को चर्को होइन, तर टाढा के
के देखाउँछ यसले?
आज पनि चिया खान आएको कि हामी।
फेरि।
अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो। अहिले यसो गर्दा घर्र घिसेर लड्यो पनि खतम।
आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अब हामी
अन्धकार अन्धकार पर्दी भए चिया खाइदिए भए घर गइदिए भए
अहिले चिया खानुपर्छ कि चिया खानुको?
त्यो अर्को भ्लगमा आउँछ नि त। सो अर्को भ्लगमा आउँछ है। यो भ्लग चाहिँ यहाँसम्मै यहीँ इन्ड गरिदिएको। यस्तो राम्रो ठाउँ छ है। हिजोको चिया एकदम मिठो लागेर आएको हामी।
फेरि दोहोऱ्याइ दोहोऱ्याइ आएको।
Okay bye.